पार्टीको 14औं महाधिवेशन भएको एक वर्षभित्र स्थानीय तह र प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा नेपाली कांग्रेस सबैभन्दा ठूलो राजनैतिक दल बनेको छ। दुवै निर्वाचन सम्पन्न गर्ने सरकारको नेतृत्व गरेको कंग्रेसले माओवादी केन्द्र र एकीकृत समाजवादी लगायत वामपन्थी दलसँग गठबन्धन गर्दै फेरि पनि कार्यपालिकाको नेतृत्व गर्ने अवसर पाएको हो। संसदीय हिसाबले पहिलो दलको हैसियत पाए पनि कंग्रेसभित्र अझै पनि आन्तरिक विवादहरू मत्थर हुन भने सकेका छैनन्। पार्टीका कतिपय निकायले अझै पनि पूर्णता नपाउँदा नेतृत्वमाथि मात्र नभई महाधिवेशनबाट निर्वाचित भएका युवा पंक्तिको कार्यशैलीमाथि समेत प्रश्न उठ्न थालेका छन्। कंग्रेसभित्र महाधिवेशनदेखि नै असन्तुष्टि उस्तै छ। त्यसलाई पूर्ण पार्टीको विचार, संगठन र नेतृत्वमा सुधारको आवाज उठ्दै आएको छ। 14औं महाधिवेशनपछि पार्टीका कार्यकर्ता तथा शुभेच्छुकले आन्तरिक संगठन, पार्टी सञ्चालनको तरिका, विगतमा गरेका गल्तीको मूल्याङ्कन सहित सुधारका यत्न अनि नेतृत्वमा आमूल परिमार्जन हुने विश्वास पालेका थिए। तर महाधिवेशन भएको एक वर्षसम्म अवस्था फेरिएको छैन। केन्द्रीय समिति र कार्य सम्पादन समितिले समेत पूर्णता नपाउँदा असन्तुष्टि बाक्लिएको छ। विधान अनुसारका समिति र विभागले पूर्णता नपाउँदा निष्क्रिय छन्। विघटित भ्रातृ संगठनका कार्य समिति अलपत्र छन्। महाधिवेशनबाट क्रियाशील सदस्यता 8 लाख पुर्याउँदै कंग्रेसले पार्टी संगठन व्यापक विस्तार भएको र कंग्रेसप्रति जनताको आकर्षण बढेको प्रचार गरेको थियो। तर महाधिवेशन भएको एक वर्षभित्र भएका 3 तहका निर्वाचनले कांग्रेस संगठन विस्तार भन्दा पनि झनै कमजोर भएको र जनाधार समेत गुमाउँदै आएको भन्दै आलोचना भइरहेको छ। 2015 सालको संसदीय निर्वाचनमा प्रतिनिधि सभामा नेपाली कंग्रेसले एक्लैले 74 सीट जितेको थियो। कुल 109 सीटका लागि भएको चुनावमा कांग्रेस एक्लैको हैसियत 2/3 भन्दा बढी थियो। सरकार बनाउने अङ्कगणित प्राप्त गर्न कांग्रेस पटक पटक सफल भए पनि उसले पपुलर मत क्रमशः गुमाउँदै गएको देखिन्छ। अहिले 2079मा आइपुग्दा भलै कांग्रेस पहिलो पार्टी त बनेको छ, तर उसले नयाँ मतदातालाई आकर्षण गर्न नसकेको र बढेका मतदाताहरूको मत वामपन्थी, क्षेत्रीय वा वैकल्पिक राजनीतिक शक्ति भन्दै उदाएका नयाँ दलहरूमा बाँडिएको देखिन्छ। हुन त 2074 सालको तुलनामा प्रत्यक्षमा कंग्रेसको सीट संख्या दोब्बर भन्दा बढी भएको छ। तर जनस्तरमा शक्तिको परीक्षण सीट संख्याले मात्र होइन, जनाधारले निर्धारण गर्छ। 2074 सालमै 32% रहेको जनाधार यसपालि 25%मा झरेको छ। त्यसअघि 2048 र 56 सालका चुनावमा कांग्रेस 37% हाराहारीमा थियो। यसरी हेर्दा आफ्नो 12% परम्परागत जनमत नै वामपन्थी र नयाँ उदाएका पार्टीको पोल्टामा पुगेको छ। विगत नियाल्दा कम्युनिस्ट पार्टी एकत्रित नहुँदा मात्रै आफ्नो शासकीय हैसियत र संसदीय राजनीतिमा कंग्रेसको हाली मुहाली देखिन्छ। यसरी पार्टी खस्कँदै जानुमा उसको आन्तरिक असन्तुष्टि, गुटबन्दी र कमजोर संगठन बढी जिम्मेवार ठानिएका छन्। अर्कोतर्फ अन्तर्घातको दीर्घरोगबाट पनि कांग्रेस कमजोर साबित भएको छ। महाधिवेशन मार्फत यिनै असन्तुष्टि र कमजोरी सम्बोधन गर्ने चुनौती र अवसर दुवै थियो कंग्रेससँग, तर त्यसो हुन सकेन। पार्टीको विचार, संगठन र नेतृत्वमा सुधार नगरी नेपाली कंग्रेसमा पुनर्ताजगी नआउने र खोसिदो क्रममा रहेको जनाधार फिर्ता ल्याउन पनि सम्भव नभएको स्वयं कंग्रेसका नेताहरूले महसुस गरेका छन्। कांग्रेस नेता प्रदीप पौडेल पार्टीभित्र आमूल सुधार र व्यापक संगठन विस्तारदेखि अलपत्र र अधुरा सबै काम सम्पन्न गर्दै अघि बढ्नुको विकल्प नभएको बताउनुहुन्छ।
विधि विधानलाई आत्मसात गरेर पार्टीलाई अगाडि बढाउने सन्दर्भमा हामीभित्र देखिएका त्रुटिहरू सच्याउने मामिलामा हाम्रा काम अझै अधुरै छन्। छिटो सच्याएर यसलाई व्यवस्थित गरेर अगाडि जान सकियो भने हामी पार्टीलाई लोकप्रिय बनाउन सक्छौँ, व्यवस्थित बनाउन सक्छौँ। यसलाई हामीले छिटो पुरा गर्न सक्नुपर्छ।
आलोचकहरूले कंग्रेसको विचार र राजनीतिक दिशाबारे नेता कार्यकर्तामा ठूलो अन्यल भएको बताइरहेका छन्। युवा पंक्ति आएपछि ठूलै चमत्कार नै होला भन्ने अपेक्षा पनि महाधिवेशनले नछरेको होइन। तर युवा पंक्तिले पनि आफूलाई पार्टीको सुदृढीकरण र सुधारका लागि सुम्पन नसकेको स्वीकार्नुहुन्छ डिला संग्रौला।
महाधिवेशन पछाडि विभिन्न विभाग निर्माण हैन निर्माण गर्ने काममा चाहिँ विस्तार गर्ने काममा चाहिँ पछि नै छ। अब तत्काल चाहिँ यो सरकार बनिसके पछाडिको पार्टीलाई पनि संगठनलाई पनि चुस्त दुरुस्त बनाएर चाहिँ लैजानुपर्छ, ढिला चाहिँ भइसकेको छ।
स्थानीय निर्वाचनमा 329 सीट सहित कंग्रेसले पहिलो पार्टीको रूपमा उभ्याए पनि सो नतिजा चित्त बुझ्दो थिएन। देशैभरको कंग्रेसको जनाधार वामपन्थी, मधेस केन्द्रित लगायत नयाँ दल तथा नेतामा ट्रान्सफर भएको थियो। स्थानीय तहको निर्वाचनले निर्देश गरेको युवा र नयाँ अनुहारको टड्कारो आवश्यकता बीच कंग्रेसलाई संसदीय राजनीतिमा आफ्नो छवि सुधार्ने ठूलै अवसर भए पनि पुरानै कार्यशैली, नेता चयन तथा यथास्थितिवादी प्रवृत्तिमा कुनै परिवर्तन नभएको केन्द्रीय सदस्य नयनसिंह महरको ठम्याइ छ।
आधा जति ओझ घटाउने गरी जसरी 6743 वडामा हामी उम्मेदवारी दिन्थ्यौँ, 330 को प्रदेशमा दिन्थ्यौँ र 165 सङ्घमा उम्मेदवारी दिन्थ्यौँ र हाम्रो जबरजस्त सङ्गठनको उपस्थिति देखिन्थ्यो, त्यो अवस्था आज देखिएन। यसले तत्कालीन रूपमा अलिकति फाइदा देखिए पनि कालान्तरमा पार्टीलाई यसले धेरै क्षति त पुर्याएको छ नै। पार्टीका भातृ संस्थाहरू लथालिङ्ग हुने, वैधानिक चरित्रले विधानभित्र रहेर पार्टीको गतिविधि अगाडि कम बढ्ने र विशेष गरी पार्टीका पदाधिकारीहरूको नाममा विधानमा नभएको एउटा व्यवस्था गरेर पदाधिकारी बैठकबाट निर्णय गर्ने, त्यसपछि कार्य सम्पादन समितिमा निर्णय गर्ने र केन्द्रीय समितिलाई छलेर अगाडि बढ्ने जुन प्रयत्न भएको छ, यो काङ्ग्रेसको चारित्रिक रूपमा पनि यसले काङ्ग्रेसले स्वीकार गर्दैन र प्रजातान्त्रिक मूल्य मान्यताभित्र पनि पर्दैन। तसर्थ हामीले आफूलाई सबल र सुदृढ बनाउनको लागि 5 वर्ष पछाडि एउटा बलियो कांग्रेस निर्माण गरेर कुनै गठबन्धन नगरिकन अगाडि बढाउने किसिमको व्यवस्था गर्नका लागि लाग्नुपर्ने चाहिँ देखिएको छ।
महाधिवेशन मार्फत पार्टी विधि र विधान अनुसार नचलेको भन्दै नेतृत्वलाई खबरदारी गर्ने पुस्ता नै कंग्रेस सञ्चालनको जिम्मेवारीमा पुगेकोले विधि र विधान पालना हुने धेरैको अपेक्षा थियो। तर महाधिवेशन भएको एक वर्षमा स्वरूपमा केही बदलाव त देखियो, तर उसको ध्यान संसदीय राजनीतिबाट पार्टीको आन्तरिक समस्यातर्फ खिचिएको छैन। विचार, विधि र विधान अनुसार पार्टीभित्र आमूल परिवर्तनको सपना बाँड्दै पुरानो पुस्तामाथि हस्तक्षेपकारी बन्दै मुखरित भएको युवा पंक्ति समेत आफ्नो प्रतिबद्धतामा खरो उत्रन सकेको देखिँदैन। संसदीय राजनीतिको होडबाजी र आफूलाई अब्बल साबित गर्न लागि परेका उनीहरूले पनि पार्टीको सुदृढीकरणलाई ओझेलमा राखेको तर्क गर्नुहुन्छ राजनीतिक विश्लेषक पुरञ्जन आचार्य।
युवाहरूले यसो गम्भीर हुनु पर्यो, गगन थापाले हुनु पर्यो, म पार्टी बिल्डिङमा कहाँनिर उभिएँ यो एक वर्ष। विश्वप्रकाशले, धनराज गुरुङले, जीवन परियारले, शेखर कोइरालाले पार्टीलाई चाहिँ हस्तान्तरण रूपान्तरण गर्ने भन्ने जुन अभियान त्यसलाई चाहिँ व्यवहारिक पारेर अगाडि बढ्न खोज्दाखेरि कमसेकम पनि महामन्त्री र उपसभापति गगन विश्वप्रकाशहरूले पार्टीलाई बिल्डिङ गर्छौँ होइन, यसका चाहिँ सिस्टर अर्गनाइजेसनहरूलाई चाहिँ फियर र चुस्त बनाउँछौँ, स्मार्ट बनाउँछौँ भन्ने त्यतापट्टि त बोल्न उनीहरूले पनि छोड्दाखेरि त कांग्रेस पार्टी त कसरी अगाडि बढ्ला र?
पार्टीमा आन्तरिक लोकतन्त्र सुदृढ गर्ने नाममा वैचारिक बहस शून्य बन्दै गएको गुनासो लामै समयदेखिको हो। कंग्रेस खस्कँदै जानुमा उसको आन्तरिक असन्तुष्टि, गुटबन्दी र कमजोर संगठन बढी जिम्मेवार ठानिएका छन्। अर्कोतर्फ अन्तर्घातको दीर्घ रोगबाट पनि कंग्रेस कमजोर साबित भएको छ। यस्तो अवस्थामा पनि नसच्चिने हो भने कंग्रेसले कालान्तरमा ठूलै मूल्य चुकाउनु पर्ने राजनीतिक विश्लेषक पुरुषोत्तम दाहाल बताउनुहुन्छ।
भित्री अङ्ग राम्रो भयो भने मात्रै बाहिरको सुन्दरताले काम गर्ने हो। तर दुर्भाग्य कस्तो छ भने नेपाली कङ्ग्रेसमा भित्री अङ्ग साह्रै कमजोर छ। जस्तो सचिवालय भित्री अङ्ग भनेको सचिवालयको जिम्मेदार भनेको महामन्त्रीहरू हुन्छ। तर कस्तो भइदियो भने महामन्त्रीहरू बाहिर बाहिर भाषण गर्ने, युवाहरूलाई उचाल्ने र पछार्ने, पुस्ताका कुरा गर्ने, म नेतृत्व लिन्छु भन्ने, भित्र चाहिँ खोक्रो भएर जरो कुहिसकेको रुख जस्तो हुन लागेको अवस्था छ। त्यसकारणले मेरो बुझाइमा यो गएको महाधिवेशन यता पनि कम्तीमा पनि उहाँहरूले पार्टी सङ्गठनलाई ध्यान दिनुभएको भए अलिकति राम्रो हुन्छ।
पार्टी नेता र कार्यकर्तालाई आलोचनात्मक चेत र संगठन निर्माण सहित रचनात्मक काममा लगाउने प्रण गरेका सभापतिदेखि सबै नेताहरूले व्यक्तिगत स्वार्थ बाहिर गएर काम गर्न नसकेको कंग्रेस जनको बुझाइ छ। त्यति मात्र होइन, त्यहीँबाट जन्मिएको नेतृत्व विरुद्धको आक्रोशले जनताको मत नयाँ धारतिर प्रकट हुँदै जानु परम्परागत शक्ति भनिएको कंग्रेसका लागि थप चुनौतीको रूपमा देखिएको छ। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे। इन्द्र।